नमस्ते गाइज, welcome back again. तपाईहरुलाई फेरि पनि स्वागत छ है तपाईहरुलाई नयाँ रियल टाइम एक्सपिरियन्समा बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत। के छ, सन्चै हुनुहुन्छ? आशा छ सबैलाई सन्चै छ होला। आज चाहिँ म फेरि पनि उपस्थित भएको छु तपाईहरुलाई बुटोलदेखि नारायणघाट सडक खण्डको रियल टाइम एक्सपिरियन्स देखाउनको लागि। अहिले चाहिँ म फेरि योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई म बुटोलदेखि भल्लोईसम्मको यात्रा गराएको थिएँ। आज म यो भल्लोईदेखि तपाईहरुलाई थोरै अगाडि खैरिनीसम्मको यात्रा गराउने गरी उपस्थित भएको छु। तपाईहरुलाई रियल टाइम तपाईहरुलाई कस्तो छ त यहाँको अहिलेको सडक र कस्तो बनिराखेको छ भनेर तपाईहरुलाई देखाउने मेरो कोसिस रहनेछ। हो, अहिले साँच्चै नै यो बुटोलदेखि नारायणघाट सडक खण्ड अन्तर्गत निर्माण लगभग लगभग अन्तिम चरणमा पुगेको सडक खण्ड हो यो। अहिले चाहिँ हामी भल्लोईदेखि अगाडि यो जङ्गलको बाटोमा आइराखेको छौँ। यो बाटो यति राम्रो छ, तपाईहरुले भिडियो स्किप नगरिकन हेरिदिनु होला, तपाईहरुले साँच्चै नै मन पराउनुहुनेछ, किनकि यो बाटो जति हेऱ्यो त्यति राम्रो छ। साँच्चै नै यो ठाउँमा ड्राइभिङ गर्दा त झन् आहा स्मुथली ड्राइभिङ हुन्छ, बाटो कुनै कचाकुचुक छैन, एकदम ठिक छ। जे होस्, अहिले म यो शीतलनगर घोडा शीतलनगरतिर आउनेको यो जङ्गलमा छ। यो जङ्गललाई चाहिँ के भन्छ एक्ज्याक्टली मलाई पनि थाहा छैन। एक दुई ठाउँ सडकका केही भागमा मर्मत सम्भार गर्दै हुनुहुन्छ। यसका नालीहरू लगभग पुरा भइसकेको हामी देख्न सक्छौँ भने त्यस्तै गरेर बीच भागमा पनि अहिले साथसाथै बर्खाको समय पनि आइसकेको छ। बाटो साँच्चै नै राम्रो, अति सुन्दर बनेको छ, तपाईहरू देख्न सक्नुहुन्छ। वाउ, जस्ट वाउ। किनभने जब तपाईहरूले यो बाटोमा ड्राइभिङ गर्नुहुन्छ नि, कसम तपाईहरूले, म यो अहिले एक्सप्रेस गर्न सकिराखेको छैन। यो भयो मेरो अनुभवको कुरो जुन रियल टाइम छ, जुन तपाईहरूलाई यो एकदम अगाडि तपाईहरूलाई देखाउने कोसिस गरेको छ। साँच्चै नै अद्भुत, अकल्पनीय, दामी बाटो बनेको छ। साँच्चै यो नेपाल नै हो र नेपालमा पनि यस्तो बाटो बन्न सम्भव छ र भन्ने जस्तो चाहिँ फिल हुँदो रहेछ है। हो, यति भन्दै तपाईहरूलाई चाहिँ अहिले हामी टक्क यो डाइभर्सन हुँदै तपाईहरूलाई अहिले कहाँ आउन लाग्यो भन्नुहुन्छ भने घोडातिर आउन लाग्यो। जो कोही पनि यदि तपाईँहरू यो घोडा क्षेत्रबाट अथवा बुटोल खैरिनीको बारेमा थाहा भएको तपाईँहरूलाई अवश्य पनि यो ठाउँको बारेमा थाहा छ होला। अब कुरा गरौँ अहिले यो सडकमा के कस्तो काम भइरहेको छ त। बुटोलदेखि यहाँसम्म आइपुग्दासम्म धेरै ठाउँमा लगभग पिचका काम सम्पूर्ण ठाउँमा सम्पन्न भइसकेको छ। केही पुलहरू जस्तै अब देवदह मेडिकल कलेज अगाडिको पुलनिर बन्न बाँकी छ, केही कामहरू त्यहाँ बाँकी नै छ। त्यस्तै गरी त्योभन्दा अगाडिको ठाउँहरूमा जुन यो बिचमा ग्रिनरीका कामहरू गर्न बाँकी छ। कतिपय ठाउँमा यो कलभर्टका ड्राइभर सबै कामहरू लगभग भ्याएर नालीहरूका पनि काम लगभग सकिसकेको छ भने एक दुई ठाउँमा पिच गर्न बाँकी छ। स्पेसली यो देवदह मेडिकल कलेज जाने बाटोनिर चाहिँ अलिकति बढी नै काम छ। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ यो ठाउँमा पनि केही काम बाँकी नै छ। हो, अहिले हामी भर्खरै यहाँ आइपुग्यो, प्रवेश गर्यो। यो कुन ठाउँ हो भन्नुहुन्छ भने हो, यो हो घोडा, देवदहको शीतलनगर आउने बेलाको घोडा हो। साँच्चै नै यो बाटो अति सुन्दर बनेको छ। सहरी, स्पेसली सहरी क्षेत्रमा चाहिँ लगभग 6 लेनको बाटो बनेको छ भने एका साइडमा 3 लाइन, अर्को साइडमा 3 लाइन गरेर 6 लेनको बाटो छ। साथसाथै सर्भिस लेनको पनि व्यवस्था भइसकेको छ। सर्भिस लेनमा चाहिँ गिट्टीहरू मात्रै बिछ्याएको, सानो खाले गिट्टीहरू बिछ्याएको देख्न सकिन्छ। सायद त्यो चाहिँ सर्भिस लेनमा पिच गर्छ गर्दैन। यो येल्लो कलर भन्दा अलि अगाडि पछाडिपट्टि दायाँ बायाँ किनारामा येल्लो कलरको यो लाइनिङको साइडमा साइडमा चाहिँ सेतो देखिरहेको छ, त्यसमा चाहिँ गिट्टी बिछ्याइराखेको छ। म अहिले लगभग यो देवदह मेडिकल कलेजदेखि खैरिनीसम्म मेरो गाडीको स्पिड त्यति छैन, तर पनि यति कुनै पनि डिस्टर्बेन्स नभएर यति मजाले आयो नि। यस्तो यो बाटोमा कसम ड्राइभिङ गर्दा अनुभवै अर्कै हुन्छ। साँच्चै म नेपालमै छु कि म विदेशतिर ड्राइभिङ गरिरहेको छु, this is my experience. यो हो शीतलनगर र यो घोडाको बिचको पुल। एउटा पुल पुरानो पुल भत्किएछ, यहाँ चाहिँ काम बाँकी छ है। र नयाँ पुलमा चाहिँ टु वे बाटो बनिराखेको छ। यो ठाउँमा चाहिँ कुनै पनि काम भएको छैन अहिलेसम्म। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। कुनै टाइम यदि फुर्सद भयो नेक्स्ट टाइम आएर यो ठाउँको बारेमा म तपाईँहरूलाई पनि अपडेट दिने कोसिस गर्नेछु। यो हो अब शीतलनगर बजार, हामी प्रवेश गर्दैछौँ। यो शीतलनगर बजार हो।
शीतलनगर यता बुटोलतिरबाट खैरेनीतिर जाँदै गर्दा यो जुन हामी जानुपर्ने लाइनमा चाहिँ त्यति खासै काम नभएको भएर सायद इन्ट्री छैन त्यति कतिपय ठाउँहरूमा, त्यही भएर हामी चाहिँ यो देब्रे राइट साइडबाट नै ड्राइभिङ गरिराखेको छ। ल फाइनली हामी शीतलनगर बजार पनि प्रवेश गऱ्यौँ। यो हो शीतलनगरको गेट। तपाईँहरू साँच्चै नै यो ठाउँमा बाटो एकदम दामी बनेको छ है। अब यसको कति समय यो बाटो टिक्ला यो अलग कुरा हो, तर लगभग लगभग बुटोलदेखि नारायणघाट सडक खण्ड 7 वर्षको समय लागेर लगभग अन्तिम चरणमा आइपुगिरहँदा यो ठाउँ चाहिँ जुन सहरी क्षेत्रमा बन्नुपर्ने बाटोको स्ट्यान्डर्ड छ त्यो चाहिँ साँच्चै नै राम्रो बनेको छ। तपाईँहरूलाई म अलरेडी भनिसकेको छु, येल्लो लाइनभन्दा अलि अगाडि दाब्रे साइड दाहिने साइड दुवै साइडको येल्लो लाइनभन्दा उतापट्टि अलरेडी गिट्टीहरू राखेर तलबाट के भन्छ अलकत्रा र माथिबाट सानो प्रकारको गिट्टीहरू राखेर पनि बाटो बनाइसकेको छ र कतिपय ठाउँमा डिभाइडर एज अ डिभाइडर सिमेन्टको स्ट्यान्ड पनि राखिसकेको छ। तपाईँहरूलाई रियल टाइम रियल जसरी मैले अनुभव गरेको छु तपाईँहरूलाई त्यसरी नै अनुभव होस् भनेर यो भिडियो बनाउने कोसिस रहेको छ। म निरन्तर रूपमा तपाईँहरूलाई यो बुटोलदेखि नारायणघाट सडक खण्ड अन्तर्गत कहाँदेखि कहाँसम्म कस्तो बाटो बनेको छ देखाउने प्रयास रहनेछ। अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई चाहिँ लगभग हामी खैरेनी आउन लाग्यो। खैरेनी लगभग 6 मिनट भयो होइन, लगभग कति किलोमिटर छ एक्ज्याक्टली मलाई पनि याद भएन, तर 6 मिनटमा चाहिँ हामी जस देवदह मेडिकल कलेजदेखि यहाँसम्म आइपुग्दा लगभग लगभग 7 मिनट भयो भन्दा हुन्छ। 6 देखि 7 मिनटको बाटो पार गऱ्यौँ। त्यति स्मुथली छ बाटोहरू, राम्रोसँग बाटोहरू पनि बनिसकेको छ। जे होस् एसियन स्ट्यान्डर्डको बाटो चाहिँ यहाँ बनेको छ। यो हो फाइनल्ली हामी आइपुग्यौँ खैरेनी बजार। खैरेनी बजारमा पनि अब 6 लेनको बाटो हो, डिभाइडर सानो छ, तर जे होस् यो ठाउँमा यो खैरेनी चोक तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी आफ्नो लाइनमा प्रवेश गर्न सक्छौँ। यति भन्दै यहाँभन्दा अघिल्लो अब आउने अगाडिका बाटोहरू पनि म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने, अपडेट गराउने छु र तपाईँहरूलाई रियल टाइम एक्सपिरियन्स गराउने कोसिस गर्नेछु। जसरी मैले अनुभव गरेको छु त्यसै गरी तपाईँहरूले पनि अनुभव गर्नुहुनेछ भन्दै अहिलेलाई चाहिँ हामी देवदह खैरेनीबाट साइन अप हुन चाहन्छौँ र यस्तै गरी हामीलाई माया गरिदिनु हुनेछ र योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नको लागि हामीलाई साथ दिनुहुनेछ भन्दै अहिलेलाई चाहिँ ज्यामिरीको पुलभन्दा अगाडि खैरेनीको पुलबाट साइन अप हुन चाहन्छौँ। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Thank you.